निर्वाचन आयोगले भन्यो 60% मत खस्यो, शान्तिपूर्ण निर्वाचनले सुशीलालाई दिएको सफलता। झापा 5 ओली कि बालेनको किल्ला, ठुलो अग्नि परीक्षा। देशभर रास्वपाको ठुलो लहर, नतिजा कहिले आउँछ, मतगणना कहिले हुन्छ? दर्शकवृन्द, यी सबै जिज्ञासाको जवाफ यही भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा 60% मत खसेको प्रारम्भिक जानकारी गराएको छ। आज पत्रकार सम्मेलन गरेर कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यस्तो जानकारी गराएका हुन्। 60% मत खसेको छ, प्रारम्भिक जानकारी आएको छ उनले भनेका छन्। आयोगले सबै क्षेत्रका मतपेटिका सङ्कलन गरेर प्रक्रिया अनुसार मतगणना सुरु हुने जनाएको छ। यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राजनीतिक सङ्कटको घडीमा सरकारको नेतृत्व लिएकी प्रधानमन्त्री सुशीला कार्कीको चौतर्फी प्रशंसा छ। मुख्य म्यान्डेट सफल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा नै फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट दिएका थिए। लामो संशयका बीच पनि कार्की नेतृत्वको सरकारले यो मुख्य म्यान्डेट कार्यान्वयन गर्न सफल भएको छ। राजनीतिक, आर्थिक, कूटनीतिक, सुरक्षा लगायतका विषयमा आवश्यक समन्वय व्यवस्थापन गर्दै निर्वाचन सफल पार्ने चुनौतीको सामना गर्न सरकार सफल भएको देखिएको हो। कूटनीति, सुरक्षा र आर्थिक व्यवस्थापनमा सफल जेनजी आन्दोलनपछि मुख्य लामो समयदेखि नेपालको राजनीतिक मूल प्रवाहको रूपमा स्थापित रहेका राजनैतिक दल जेनजी आन्दोलनको नेतृत्व गर्ने पक्ष दुवैलाई निर्वाचनसम्म विश्वासका साथ डोराउने काम गरेको निमित्त निकै कठिन विषय देखिएको थियो। तर ठूला र पुराना राजनैतिक दल जेनजी र दुर्गा प्रसाई लगायतका अराजक पक्षलाई समेत समेटेर सरकारले विभिन्न चरणका छलफल र समझदारी गर्दै निर्वाचनसम्म ल्यायो। यद्यपि यो बीचमा केही साना कम्युनिस्ट दल र दुर्गा प्रसाई पक्ष भने निर्वाचन बहिष्कारको घोषणा गर्दै बाहिरिए। त्यस्तै सरकारले जेनजी आन्दोलनको क्रममा प्रहरीबाट लुटिएका हतियारको ठूलो हिस्सा निर्वाचन अघि फिर्ता गर्न सफल भयो। निर्वाचनको अवधिमा आन्दोलनको क्रममा लुटिएका हतियार प्रयोग भएको पनि देखिएन। सुरक्षा व्यवस्थापनका दृष्टिकोणले पनि सो विषय कार्की सरकारको ठूलो सफलताका रूपमा देख्न सकिन्छ। सिंहदरबारदेखि देशैभरिका सुरक्षा निकाय तथा सरकारी कार्यालयमा ठूलो क्षति र सरकारको राजस्व आम्दानी खर्चको तुलनामा कमजोर बन्दै गएको छ। निर्वाचन खर्चको स्रोत व्यवस्थापन गर्ने कुरा पनि सरकारका लागि चुनौतीपूर्ण थियो। तर अर्थमन्त्री रामेश्वर खनाल सरकारको विगतको अव्यवहारिक खर्च र खर्च क्षमता नभएको शीर्षकको खर्चभित्रबाटै स्रोत व्यवस्थापन गरेर निर्वाचन खर्चको व्यवस्थापन गर्न सफल भएका मानिन्छन्। आज मुलुकमा 165 निर्वाचन क्षेत्रमा सम्पन्न प्रतिनिधि सभा निर्वाचन विगतमा भएका निर्वाचनको तुलनामा थप शान्तिपूर्ण देखिएको छ। विगतको निर्वाचनमा मतपेटिका कब्जा, बुथ कब्जा गर्ने, मान्छे मतस्तरबाट झडप गर्ने लगायतका घटना हुने गरेका थिए, जुन सूचना सहजै समाचार आर्काइभबाट देख्न सक्छौँ। तर आज सम्पन्न भएको निर्वाचनमा भने दोलखाको मालुमा राजनीतिक दलकै प्रतिनिधिबाट मतपत्र लुट्ने र सोपछि भएको एक हवाई फायर, सर्लाही 4मा सामान्य धकेलाधकेल, उदयपुरमा एक हवाई फायर लगायतका सामान्य छिटपुट घटना बाहेक गम्भीर प्रकृतिका घटना घटेनन्। तर आज सम्पन्न निर्वाचनमा भने विगतको औसत रूपमा अपेक्षाकृत भने मत खस्न सकेन। निर्वाचन आयोगले देशभरिको मतदान खसेको रिपोर्ट सार्वजनिक नगरेको र 44 बजेसम्म अवस्थालाई हेर्दा 60% मात्रै मतदान खसेको हुन सक्ने आकलन छ। यता सेतो पार्टी टिमले भने अहिले रास्वपाको लहर ठूलो देखिएको विश्लेषण गरेको छ। लामो समयदेखि सेतो पार्टीले गर्दै आएको विश्लेषण रास्वपाको पक्षमा देख्न सकिन्छ। सेतो पार्टीले समाचार छापे अनुसार फागुन 1 देखि 18 गतेसम्म देशका 11 निर्वाचन क्षेत्रमा 10,000 भन्दा बढी मतदातासँग गरेको प्रत्यक्ष कुराकानी र थप 3 क्षेत्रको रुझानका आधारमा तयार पारेको विश्लेषणले यसपालिको आम निर्वाचनमा अप्रत्याशित परिणाम आउने संकेत गरेको छ। प्रमुख निर्वाचन क्षेत्रको प्रक्षेपण विस्तृत विश्लेषण गरिएका क्षेत्रमध्ये झापा 5मा रास्वपाका वरिष्ठ नेता बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गर्ने देखिएको छ। त्यस्तै चितवन 3, सप्तरी 2 र 3, धनुषा 3, भक्तपुर 2, काठमाडौँ 6, रूपन्देही 2 र दाङ 2मा पनि रास्वपाका उम्मेद्वारले सहजै जित निकाल्नेछन्। काठमाडौँ 3 कुलमान घिसिङ विरुद्ध रास्वपा र सर्लाही 4 गगन थापा विरुद्धमा भने कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2064 को माओवादी म्याजिक दोहोरिने सम्भावना सेतोपाटीको विश्लेषण अनुसार 2064 को निर्वाचनमा 30% समानुपातिक मत ल्याएर माओवादीले प्रत्यक्षतर्फ 50% सिट जितेको ट्रेन्ड यसपालि रास्वपाको हकमा अझ सशक्त हुन सक्छ। कङ्ग्रेस र एमालेको मत आसपासमा विभाजित हुँदा रास्वपाको औसत 40% भन्दा बढी मत प्राप्त गर्ने, उसले एकल बहुमतको वा बेस्ट केसमा 2/3 सिट समेत प्राप्त गर्न सक्ने देखिन्छ। रास्वपाको लहरका 6 मुख्य कारकहरू।
यस्ता छन्। नम्बर 1, परिवर्तनको उत्कृष्ट चाहना। पुराना दलहरूबाट विकास र सुशासन सम्भव नभएको मतदाताको निष्कर्ष। नम्बर 2, बालेन शाह फ्याक्टर। काठमाडौँको मेयरका रूपमा बालेनले गरेको काम, फेसबुक र सामाजिक सञ्जालको प्रभाव समेतले उनलाई देशकै प्रधानमन्त्रीका रूपमा हेर्ने जुन शुभेच्छा थियो। नम्बर 3, वैदेशिक रोजगारीको पीडा। विदेशिनु परेका युवा र उनीहरूका परिवारले राज्यको असफलताको बदला स्वरूप नयाँ शक्ति रोज्नु। नम्बर 4, जेनजीको दबाव। पहिलो पटक मतदान गर्ने युवाहरूको रोजाई, अभिभावकको मत समेत घन्टीमा सफल सार्न सफल हुनु। नम्बर 5, गठबन्धनको नकारात्मक प्रभाव। विगतका अप्राकृतिक चुनावी गठबन्धनका कारण पुराना दलका इमान्दार मतदातामा पलाएको वितृष्णा हो। नम्बर 6, नेतृत्वको दमन र असन्तोष। भदौको जेनजी आन्दोलनमा भएको दमन र पुराना दलहरूमा देखिएको नेतृत्व हस्तान्तरणको अभाव। अन्त्यमा भन्नुपर्दा यसपालिको निर्वाचनमा साई भोटर्स नखुलेका मतदाताले काङ्ग्रेस र एमालेको मत केही बढाए पनि रासपाको लहरलाई रोक्न कठिन हुने देखिएको छ। विशेष गरी तराईका जिल्ला, मुख्य सहर र मध्य पहाडमा रासपा निकै बलियो देखिएकाले मुलुकले यसपालि स्पष्ट रूपमा मत परिवर्तन गर्ने म्यान्डेट दिने निश्चित प्राय देखिन्छ भन्दै सेतो पार्टीले विश्लेषण गरेको सारांशमा तपाईँलाई प्रस्तुत गरे। ताजा अपडेटमा रहिरहनेछौँ। शानदार मिडिया एचडी र शानदार टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।